दर्शकगण नमस्कार, खुकुरी अनलाइन टिभी तथा फेमस अनलाइन टिभीमा तपाईँलाई हार्दिक स्वागत छ। म विनोद राई। दर्शकगण, तपाईँ सामु आज एउटा अनौठो एकादेशको कथा तर विपन्नमा सपनाको कुरा विपन्नमा परिणत भएको एउटा रमाइलो खबर लिएर म आएको छु। तपाईँले धेरै सामाजिक सञ्जाल, विभिन्न अनलाइन टेलिभिजन, युट्युब च्यानलहरूमा सहयोगार्थ विभिन्न रकमहरू एकजना हाम्रो पूर्वेली लोकगायक मोहन थेगिमज्यूको उपचारार्थ धेरै योगदान गर्नुभएको छ। सहयोगी रकमहरू तपाईँले जम्मा गरेर तपाईँले घोपाको अस्पतालदेखि विराटनगर नोबेल अस्पतालदेखि हुँदै काठमाडौँको वीर अस्पतालसम्म तपाईँ पुग्नु भएको छ र तपाईँको जति पनि युनिटबाट खटिएका साथीहरूले चाहिँ तपाईँको टोलीले उहाँलाई त्यो रकमहरू हस्तान्तरण गर्नुभएको थियो र अहिले उहाँ अस्पतालबाट डिस्चार्ज भए तापनि केही उहाँको थुप्रै समस्याहरू छ। अहिले महँगो महँगो औषधि खरिद गर्नुपर्ने र त्यो औषधि विदेशबाटै नेपाल ल्याएर आफूले प्रयोग गर्नुपर्ने यी यावत समस्याहरू प्राविधिक विज्ञानका समस्याहरू छन् मेडिकल साइन्सको कुरा गर्दाखेरि। तसर्थ अहिले उहाँ बढी चेकअपमा पनि हुनुहुन्छ र अब धेरै हाम्रो दर्शकगण भन्ने गर्छन्, तपाईँलाई कस्तो लाग्छ दर्शकगण, फेसबुकबाट परिचय भएको मान्छेको कुनै पनि एउटा विश्वास हुँदैन, कुनै पनि एउटा दया माया हुँदैन, मानवता हुँदैन भन्ने कुराहरू मैले धेरै त्यो भिडियो न्युजहरू, त्यो क्लिपहरू हेर्दै आएको छु र अखबारहरूमा पनि छापिएको कुराहरू पढ्दै आएको छु। तर आज एकजना भुटानिज नागरिक जो भुटानको नागरिक लिनुभएको, भुटानमै जन्मनु भएको तर नेपाली छोरी, नेपाली चेली नागरिक भुटानको उहाँ हुनुहुन्छ बबिता लिम्बू। उहाँको मूल थलो, मूल घर पुर्ख्यौलीहरू पाँचथर फिदिमबाट भुटान जानुभएको। उहाँ सम्माम्फे थरको लिम्बुनी चेली हुनुहुन्छ, समग्र नेपालको छोरी अनि हाम्रो चेली, हाम्रै दिदी बहिनी होइन, तर भुटानको नागरिक। अहिले उहाँ एक हप्ताको लागि नेपाल घुम्न आउनु भएको थियो। सर्वप्रथम पहिलोपटक, सर्वप्रथम भनेपछि तपाईँले बुझिसक्नु भएको छ, पहिलोपटक नेपाल घुम्न आउनुभएको हप्ता दिनको भ्याकेसनमा, बिदामा, र तत्काल भोलि फर्कँदै हुनुहुन्छ। र उहाँसँग हामीले खुकुरी अनलाइन टिभी र फेमस अनलाइन टिभीमा अन्तर्वार्ता पनि लिइसकेका छौँ। उक्त कोसेली भोलि रिलिज हुँदैछ, तपाईँको टेलिभिजन अनलाइन टिभीमा आउनेछ। फेसबुकमा चिनजान भएको, परिचय भएको एउटा नेपालीको मन आज एउटा सहयोगमा, भौतिक सहयोगमा, आर्थिक सहयोगमा जोडिन पनि विवश र खुसी साथ, हर्षोल्लासको साथ त्यो काम सम्पन्न हुँदैछ, जसमा म तपाईँलाई सहयोग गर्ने व्यक्तिलाई देखाउनेछु र फेसबुकमा चिनजान भएको आज यो सहयोग गर्ने मन कसरी आयो र सहयोग लिनुहुने हाम्रो पूर्वेली लोकगायक मोहन थेगिमज्यूबाट पनि केही कुराहरू बुझ्नेछु। तपाईँलाई सिधै म जोड्दैछु बबिता बहिनीतर्फ। बबिता बहिनी, तपाईँलाई अहिले कस्तो महसुस भइरहेछ जुन भुटानबाट तपाईँ नेपाल आएर पूर्वेली लोकगायक मोहन थेगिमज्यूलाई सहयोग गर्दै हुनुहुन्छ? तपाईँले भनिसक्नु भएको छ र मोहनजीले पनि भनिसक्नु भएको छ, फेसबुकमा चिनजान भएको हामी केही साल अगाडि, तर भेटघाटा भनेको आज पहिलोपटक हो भन्दै हुनुहुन्थ्यो उहाँले। र पहिलोपटकमै तपाईँले सहयोग पनि गर्नुभएको छ, भेट्न पनि आउनु भएको छ उहाँको निवासमा। तपाईँलाई कस्तो अनुभव भइरहेको छ?
सर्वप्रथम त पहिलाबाट सम्पूर्ण भन्नाले सबैजनालाई नमस्कार अनि मेरो तर्फबाट सेवारो पनि भन्न चाहन्छु। र म पहिलोपल्ट नेपाल आएको भुटानबाट र उहाँ मोहन थेगिम गायक दाईलाई चाहिँ मैले पहिलोपल्ट पहिला चाहिँ फेसबुकबाट हामी चिनजान भएको र यसरी भेट हुन्छ भनेर थाहा थिएन र यसरी आज यहाँ मैले भेटेर कुराकानी गर्दाखेरि एकदमै खुसी लाग्यो। र उहाँ अत्यन्तै पहिला चाहिँ अब हस्पिटलमा हुनुहुन्थ्यो र धेरै उयो हुनुहुन्थ्यो र मलाई त्यतिखेर मैले उयो गर्न चाहन्थेँ, तर आज चाहिँ मैले यसरी भेट्नु पाएँ र एकदमै खुसी लाग्यो पनि भन्न चाहन्छु।
हस् मोहनजी, अब तपाईँलाई चाहिँ यो एउटा विदेशी नेपाली चेलीले जुन रकम सहयोग गर्दै हुनुहुन्छ, फेसबुकको एउटा फ्रेन्डसिपको सम्बन्ध आज भौतिक भेटघाटामा नै तपाईँले देख्नु भएको छ र उक्त सहयोग रकम पनि तपाईँले पाउँदै हुनुहुन्छ, तपाईँ के भन्नुहुन्छ यो विषयमा?
सर्वप्रथम त हाम्रो अनलाइन खुकुरी अनलाइन र फेमस अनलाइन टिभीलाई धन्यवाद दिन चाहन्छु। आज अत्यन्तै खुसीको कुरा छ यहाँ एकजना चेली पाहुना, जबकि हामीसँग अघि यहाँले भनिसक्नु भएको छ फेसबुकमा चिनेको चाहिँ अलिकति नेगेटिभ तरिकाले हेर्ने जुन सिस्टमहरू थियो होइन। तर मलाई चाहिँ कस्तो लाग्छ भने धेरैजसो चाहिँ मैले राम्रो साथीहरू बनाएको थिएछु, राम्रो साथीहरू थिएछ, राम्रो बहिनी चेलीहरू थिएछन् जस्तो लाग्छ। आज जति पनि मलाई भेट्न आउनेहरू मैले कहिले नदेखेकाहरू होइन, जब हामी अनलाइनमा कुरा गर्थ्यौँ, बबिता बहिनीसँग दुःख सुखको कुरा गर्थ्यौँ हामी, 2-3 वर्ष भयो हाम्रो चिनजान भएको। तर आज प्रत्यक्ष यसरी भेट हुन्छ भने मैले पनि कल्पना गरेको थिइनँ। अचानक फोन आइपुग्यो। फोन आउँदाखेरि म छक्कै परेँ, बबिता बहिनी आउनुभएछ भने दिपकमल चेम्जोङबाटै हाम्रो चिनजान पनि भएको उहाँसँग, किन हामी एउटा ग्रुप च्याट चलाउँथ्यौँ त्यतिखेर बबिता बहिनीसँग चिनजान भयो। अनि भएपछि हामी दुःख सुखको कुराहरू आदान प्रदान हुन्थ्यो होइन। एउटा चेली एउटा माइती होइन, उहाँ एउटा निकै टाढो हुनुहुन्थ्यो, अब कस्तो ठाउँमा छ मलाई पनि थाहा थिएन। आज उहाँले त मलाई देखिसक्नु भएको छ, उहाँ म कस्तो अवस्थामा थिएँ हिजो र आज कुन अवस्थामा छ उहाँले प्रत्यक्ष देख्नुभएको छ होइन। त्यतिखेर मलाई अनौठो चाहिँ कस्तो लाग्यो भने एउटा भुटानको चेलीले आएर मलाई एउटा हौसला अनि मनोबल अनि त्यहाँदेखि उहाँले केही सहयोग गर्छु दादा मैले सकेसम्मको भन्नुभयो। र मेरो यो एकदम भारतदेखि अघि मैले यहाँलाई राखिसकेको छु, मैले भारतदेखिको मेरो पहिलो इतिहास हो होइन। अब फेरि पनि यसरी नै चाहिँ निरन्तर हाम्रो चेलीमाइतीको सम्बन्ध होस् होइन, हाम्रो परिवार जस्तै होस्। उहाँ पनि किन पाँचथरदेखि जानुभएको छ पुर्ख्यौली रानी गाउँ समाम्फे, हामी पनि ती नजिकै हो, हामी पनि त्यो रानी गाउँदेखि टाढाको होइनौँ, हामी पनि पुर्ख्यौली। त्यसले गर्दाखेरि विशेष गरी त अब बबिता बहिनीलाई चिन्नुहुने सबैलाई सम्झन चाहन्छु र बबितालाई धन्यवाद दिन चाहन्छु। र सहयोगी मनका हातहरू जति मलाई सहयोग गर्नुभएको छ, मलाई हेरेर मेरो आफ्नो पीडा देखेर मेरो स्वास्थ्य सम्बन्धी बुझेर मैले सबै कुरो त भनिरहनु पर्दैन जस्तो लाग्छ, किन धेरै कुरो मैले भनि पनि सकेको छु मेरो बारेमा। केही सुधारहरू आएको छ होइन, अहिले किडनीको उपचार सुरु भइसकेको छ। त्यसले गर्दाखेरि महँगा औषधि खाए पनि अहिले मलाई केही औषधिले काम गरेको कारणले सबैको आशीर्वादले नै भनौँ मैले चाहिँ एउटा नयाँ जीवन पाएको छु। जस्तै बबिता जस्तो बहिनीहरूको आशीर्वाद पाएको छु होइन। त्यसले गर्दाखेरि अब मलाई विशेष विशेष त नेपाल आएर मलाई भेट्नुभयो, हामी सबैलाई भेट्नुभयो, उहाँलाई फेरि धन्यवाद दिन चाहन्छु। र खुसीको कुरो चाहिँ कस्तो लाग्यो भने उहाँले नेपालमा आएर डेब्यू गर्दै हुनुहुन्छ एउटा सर्ट मुभीमा भनेर चाहिँ भन्दै हुनुहुन्छ। अब उहाँले गर्नुहुने सर्ट मुभीको नाम अब मलाई लाग्छ अनौठो नाम छ, अहिले म नाम सार्वजनिक गर्न चाहन्न। सबै दर्शकहरूले पक्कै म सेयर गर्नेछु। उहाँले एउटा नेपालमा एउटा चिनो अथवा एउटा भनौँ न सम्झना, एउटा सम्झना केही दिएर जाँदै हुनुहुन्छ हामीलाई, तर कस्तो खालको सम्झना हो त्यो सायद अब हामीले हेर्नु बाँकी छ र दर्शकहरूलाई पक्कै पनि हेरिदिनु होला भन्न चाहन्छु।
जे होस्, खुसी हुनुहुन्छ?
हजुर, खुसी छु, एकदम नै धेरै खुसी छु। फेरि पनि यसरी नै हाम्रो भेटघाट होस्।
हस्। अब सुभद्रा म्याडम, एकजना नेपाली भाषी भुटानिज नागरिक एकजना चेलीले यस्तो सहयोग गर्दै हुनुहुन्छ तपाईँको श्रीमानलाई, उहाँको समस्याहरूको सबै सुरुदेखि अन्तिमसम्म देखभाल गर्दै आउनु भएको छ। कस्तो अनुभव यो बेला तपाईँलाई भइरहेको छ, छोटकरीमा भनिदिनुहोस् न।
उहाँ टाढोबाट आएर होइन मेरो श्रीमानलाई सहयोग गरिरहनु हुँदा मलाई धेरै खुसी लाग्छ है। जस अब पहिले उहाँ फेसबुकमा मात्रै चिनजान भएको, तर आज प्रत्यक्ष होइन दिदीलाई भेट्नु पाउँदा म धेरै खुसी छु। उहाँलाई धेरै धेरै धन्यवाद दिन पनि चाहन्छु। अब त्यति नै हो।
हस्। अब बबिताजी, तपाईँको यो समाजसेवा एउटा तपाईँको यो फिलान्थ्रोपिस्ट सेक्सनको कुरा गर्दाखेरि थोरै भन्नुपर्दाखेरि तपाईँलाई समाजको सेवा गर्छु, केही आर्थिक रूपले, भौतिक रूपले र तन मन धनले सहयोग गर्छु भन्ने विचार चाहिँ कहिलेदेखि आएको हो?
म चाहिँ किनभने अब यस्तो सहयोग मतलब हेल्प अब यति धेरै मलाई भन्न आउँदैन होइन। मलाई चाहिँ किनभने मलाई सानैदेखि नै यस्तो चाहिँ मलाई धेरै नै मलाई मनपर्छ होइन। तर म दाइलाई चाहिँ मैले पहिला गर्छु भन्ने चाहिँ उयो थियो, तर मेरो किनभने मेरो अलिकति म अब नयाँ भएको कारणले गर्दा मैले धेरै उयो गर्नु सकिनँ। र यस्तो कुरामा चाहिँ म अगाडि बढ्छु भन्ने चाहिँ मेरो सानैदेखि नै आदत भन्न हेबिट अब बानी मतलब के भन्नु अब होइन, यस्तोहरू बानी परेको चाहिँ भन्न चाहन्छु।
बानी परेको
अनि धेरै नै म यसरी हेल्प गर्नु चाहिँ धेरै नै मलाई मन लाग्छ होइन, सहयोग गर्नु धेरै नै मन लाग्छ, अति नै इच्छा लाग्छ र धेरै पनि म यस्तो अब धेरै हेल्प गर्नु चाहिँ धेरै नै मन लाग्छ चाहिँ भन्न चाहन्छु।
आगामी दिनमा अथवा भविष्यमा तपाईँले फेरि नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई सकेसम्मको सहयोग गर्नेछु, भन्ने तपाईँको जुन सोच विकास अहिले भइरहेको छ पक्कै पनि, त्यही भएर तपाईँ सहयोग रकम हस्तान्तरण गर्नको लागि तयारीमा हुनुहुन्छ। तपाईँले योभन्दा अगाडि चाहिँ नेपाली दाजुभाइ दिदीबहिनीलाई कुनै यस्तो आर्थिक रूपमा सहयोग गर्नुभएको थियो कि थिएन?
मैले चाहिँ भन्नुपर्दाखेरि नेपाली अब दाजुभाइ तथा दिदीबहिनीलाई चाहिँ मैले अहिलेसम्म नेपालमा आएर चाहिँ मैले यति सहयोग चाहिँ मैले गरेको थिइनँ होइन। पहिलोपल्ट म पनि नेपालमा आएको हो र मैले भुटानमा चाहिँ अब त्यति मैले गरेको छुइनँ भन्नाले चाहिँ मेरो आफन्तहरूलाई चाहिँ मैले धेरै नै सहयोग गरेको छु चाहिँ भन्न चाहन्छु। अनि यसरी अब मैले दाइलाई उयो गरिरहेको छु होइन। अनि यसरी सहयोग गर्दाखेरि मलाई अति नै मलाई नभए तापनि म अरूलाई नै सहयोग गर्ने चाहिँ ठुलो इच्छा छ चाहिँ भन्न चाहन्छु। मेरो लागि भए तापनि मेरो ज्यान हुनु उयो मतलब राम्रो हुनुभन्दा पनि अरूको राम्रो होस् भन्न चाहिँ चाहन्छु।
हस्, तपाईँको सहयोगी मनलाई हामी उच्च सलाम गर्छौँ, उच्च नेपाली सलाम गर्छौँ। तपाईँलाई सधैँ तपाईँप्रति हाम्रो शिर झुक्नेछ। तपाईँको यो सहयोगीपनको लागि तपाईँले तयार गर्नुभएको रकम हाम्रो मोहनजीलाई हस्तान्तरण गर्न सक्नुहुन्छ।
धन्यवाद।
दर्शकगण, अहिले उहाँले चाहिँ भारतीय रिजर्भ ब्याङ्कको तर्फबाट महात्मा गान्धी, भारतको आदर्श व्यक्ति महात्मा गान्धी ज्यूको फोटो भएको रु 500 500को दुईटा 1000 रुपियाँ भनौँ, नेपाली 1600 रुपियाँ हुन्छ, उहाँले हस्तान्तरण गरिसक्नु भएको छ।
पहिलोचोटि भारू पैसा हाम्रो इन्डियामा पहिलो।
र हुन्छ, तपाईँले उहाँलाई छोडिदिनुहोस्। अब हाम्रो क्यामेरामा कैद भइसकेको छ, दर्शकगणले देखिसक्नु भएको छ। तर दर्शकगण, अब सबै नेपाली भाषीहरूको मन एकजना भुटानी नागरिक नेपाली भाषी चेली बबिता सम्माम्फे लिम्बूको जस्तै विकास भएको म पनि देख्न चाहन्छु र तपाईँ पनि सायद देख्न चाहनुहुन्छ होला। र यो 1600 रुपैयाँ जुन भारू दुईटा 500 500को 1600 रुपैयाँ हुन्छ नेपाली, यसको ठुलो एउटा वैज्ञानिक एउटा लार्ज भलम उच्च आयतन चाहिँ यो 16 करोडको भन्दा बढीको यसले भार बोकेको छ। त्यति हेभी वेटको रकम चाहिँ उहाँले सहयोग गर्नुभएको छ। किनभने हरेक नेपालीले सहयोग गर्दाखेरि स्थलगत रूपमा यतिको ठुलो रकम होइन, एउटा 1600 रुपियाँ हामी दिन कतिलाई सकेका छैनौँ होला, कतिलाई हामी 100 रुपियाँ 50 रुपियाँ बढीमा 500 रुपियाँ दिएर हामी रसिदहरू पर्चाहरू काट्दै हिँड्छौँ, सहयोग गर्छौँ। तर यो रकमले हाम्रो पूर्वेली लोकगायक मोहनजीको शरीरमा चाहिने औषधिहरू भरपुर मात्रामा जुट्न सकोस्, हाम्रो यहीँ छ ठुलो मनको कामना। अब दर्शकगण, तपाईँलाई अलिकति म एउटा छोटो जानकारी के दिन चाहन्छु भने इन्टरनेटको जमाना हो, डिजिटल बिजनेसको जमाना छ, यहाँको त्यहाँ सबै कुराहरू थाहा हुन्छ र पनि फेसबुकलाई धेरै मान्छेहरूले गलत प्रयोग गरेको छ। इन्टरनेटलाई गलत प्रयोग गर्दाखेरि आज साइबर क्राइमहरू बढेको बढेकै छ। तर तपाईँलाई एउटा नयाँ अनुभूति के आज भयो भन्दाखेरि भुटानको चेली नेपाल आएर चाहिँ तपाईँको एकजना नेपाली छोरोलाई जुन समस्या थियो, जुन रकमको खाँचो थियो, उहाँले फेसबुकै सम्बन्धबाट जोडिएर जिन्दगीभरको लागि नछुटिने एउटा सम्झना स्वरूप रकम पनि सहयोग गर्नुभयो। यो सबै कारण थियो इन्टरनेट मार्फत चलेको फेसबुकको। तसर्थ दर्शकगण, मेरो भनाइलाई यति नै म राख्दै उहाँले मोहनजीले भने जस्तै भोलि एउटा सर्ट फिल्ममा पनि सुरुवात गर्दै हुनुहुन्छ। सर्ट फिल्ममा एकजना नेपाली भाषी भुटानी चेलीको चाहिँ भुटानिज नागरिक नेपाली भाषी चेलीको कस्तो अभिनय रहन्छ, यो सबै हामीले खुकुरी अनलाइन टिभी र फेमस अनलाइन टिभीमा देख्ने नै छौँ। प्रतीक्षा गर्नुहोला, उहाँको अन्तर्वार्ता पनि हामीले लिइसकेका छौँ, प्रतीक्षा गर्नुहोला। सबै हामीले यो बनाएको एउटा न्युज, एउटा समाचारलाई पनि तपाईँले वैज्ञानिक सन्देशको साथ बुझिदिनु होला र धेरैभन्दा धेरै लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। यति भन्दै तपाईँको टेलिभिजन स्क्रिनबाट म पनि बिदा हुन अनुमति माग्दछु। क्यामेराम्यानमा दिपकमल सरलाई धेरै धेरै धन्यवाद दिँदै म विनोद राई ओझेल पर्न चाहन्छु। हस्त, बाबाई, शुभरात्रि।